नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि म यहाँहरू सामु नेप्से एनालाइसिसको भिडियो लिएर आएको छु। आज हप्ताको अन्तिम दिन नेप्से 59 अङ्कले बढेर 2424 बिन्दुमा बन्द भएको छ। आज 15 अर्ब आसपासको भोल्युम आएको छ। यहाँहरू सबैलाई हार्दिक बधाई पनि दिन चाहन्छु। मार्केट राम्रो बढेको छ। अब कुन सेक्टरमा इन्ट्री गर्ने, आज हामी डिटेलमा नेप्सेलाई एनालाइसिस गर्नेछौँ र आज हामी सब इन्डेक्स एनालाइसिस पनि गर्नेछौँ। यहाँहरू सामु केही वाचलिस्ट स्टोक लिएर आएको छु, ती वाचलिस्ट स्टकको एनालाइसिस पनि आजको भिडियोमा हामी गर्नेछौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर भिडियो हेर्नुहोला, भिडियो लाइक गर्न भन्ने नबिर्सिनु होला है त। यहाँहरूको कुनै स्टकको बारे जिज्ञासा रहे यहाँहरूले मलाई कमेन्टमा सोध्न बुझ्न चाहिँ सक्नुहुनेछ र यहाँहरू इच्छुक हुनुहुन्छ भने मसँग फेसबुकमा पनि जोडिन सक्नुहुनेछ है त। अब हामी नेप्से समरीतर्फ लागौँ। ओभरअल नेप्से आज 2.52%ले बढेको छ भने ब्याङ्किङ सेक्टरले पछिल्लो समय राम्रो पर्फर्मेन्स गर्दै आएको छ। 6.28%ले आज ब्याङ्किङ सेक्टर बढेको छ। आज हाइड्रो पावर र फाइनेन्स सेक्टर चाहिँ रेड बनेको छ भने अरू सबै सेक्टर चाहिँ 1%देखि 2% आसपासमा बढेको चाहिँ देखिन्छ। पछिल्लो समय ब्याङ्किङ सेक्टरमा लगानीकर्ताको आकर्षण चाहिँ देखिन्छ। अब हामी नेप्से समरीतर्फ लागौँ। नेप्सेको यो डेली चार्ट हो। हामी नेप्सेलाई डेलीमा एनालाइसिस गर्छौँ भने नेप्सेमा यहाँनिर मुख्य कुरा चाहिँ हामीले छुटाउनु नहुने चाहिँ के देखिन्छ, साइडवेज चरणलाई ब्रेकआउट गरेको छ। नेप्सेमा बुल चाहिँ एउटा फर्स्ट स्टेप, पहिलो फेज चाहिँ सुरु भएको छ है त। हामी अहिले बुलिस माइन्डसेटमा बस्नुपर्ने चाहिँ देखिन्छ। अघिल्लो पटक हामीले यो लेभलमा एनालाइसिस गरे चाहिँ नेप्से 1950, सरी 1950देखि 2000 आसपासमा हुँदाखेरि अबको टार्गेट चाहिँ 2450देखि 2500 टार्गेट हुन आउँछ भन्ने चाहिँ हामीले यो लेभलमा एनालाइसिस गरे चाहिँ नेप्सेले राम्रो पर्फर्मेन्स गरेको छ। 2460को लेभलसम्म पुगेको छ। 2500, 2450देखि 2500 हाम्रो पुग्ने आकलन चाहिँ यो लेभलमा 2000 आसपासमा हुँदै चाहिँ हाम्रो एनालाइसिस गरे चाहिँ राम्रो बढेको चाहिँ देखिन्छ। नेप्सेले लामो समयको साइडवेज चाहिँ ब्रेकआउट गरेको छ। नेप्सेमा बुलहरू हाबी भएको चाहिँ देखिन्छ। अब हामी बाईको लागि चाहिँ के गर्ने, अब जति पनि रेड क्यान्डल बन्छ त्यो बाई गर्ने अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। रेड क्यान्डलमा बाई, ग्रिन क्यान्डलमा सेल गर्ने रणनीति चाहिँ लिनुपर्ने हुन्छ। यहाँनिर हेर्छौँ भने मुख्य स्ट्राटेजी हामीले यो सुपर टेनबाट पनि लाउन सकिन्छ। अबको लागि सेल सिग्नल अथवा स्टप लस चाहिँ हाम्रो सर्ट टर्मको लागि लिएको स्टकहरू चाहिँ 2365 अथवा डे एउटा क्यान्डललाई इङ्गल्फ नगरिन्जेल, डे क्यान्डलमा सिग्नल नआइन्जेल, सेल सिग्नल नआइन्जेल चाहिँ हामीले होल्ड पोजिसन अथवा घटेको बेला किन्ने मौकाको रूपमा चाहिँ लिनुपर्ने देखिन्छ। 2365 स्टप लस रहन्छ है त। हाम्रो सुपर टेनको लेभल पनि त्यही देखेको छ। सुपर टेनको 10/1 सेटिङ चाहिँ लाउनु पर्ने हुन्छ है सर्ट टर्मको लागि है त। अथवा डे क्यान्डल, एउटा डे क्यान्डललाई इङ्गल्फ नगरिन्जेलसम्म, अर्को डे क्यान्डलले इङ्गल्फ नगरिन्जेलसम्म होल्ड पोजिसनमै बस्न चाहिँ सकिनेछ। थप बढेर जाने अनुमान चाहिँ हामी गर्न चाहिँ सक्नेछौँ। यदि नेप्से 2365मा करेक्सन भएर आउँछ भने पनि त्यो बाई गर्ने अपर्च्युनिटीको रूपमा चाहिँ हो भने चाहिँ हामीले बुझ्नुपर्ने देखिन्छ। फेरि पनि 2365 भन्दा नेप्से अब यदि करेक्सन भएको खण्डमा, तल लागेको खण्डमा चाहिँ एउटा करेक्सन आउने हो कि भन्ने हामी अनुमान गर्न सक्छौँ भने यो लेभल 2365 भन्दा माथि रहन्जेलसम्म थप बढ्ने नै हामी अनुमान चाहिँ गर्न सक्छौँ। फेरि पनि यदि नेप्से बढेर गएको खण्डमा 2460 भन्दा माथि लागेको खण्डमा थप हामी नेप्से बढ्ने अनुमान चाहिँ गर्न सक्छौँ। अहिलेको लागि यो दुईटा बिन्दु चाहिँ हामीले वाच गर्नुपर्ने चाहिँ देखिन्छ। 2460 यदि करेक्सन भएको खण्डमा 2360 है त, त्यसरी 2365, एक लेभल 2400, त्यस पछाडि 2365 यदि करेक्सन भएको खण्डमा है त। बढेर गएको खण्डमा 2460 भन्दा माथि लाग्यो भने थप स्विङको कन्टिन्यू जाने हामी अनुमान चाहिँ गर्न सक्छौँ। म्याग्दीबाट एकदमै पोजिटिभ चाहिँ बायरको स्ट्यान्ड हाबी छ भने चाहिँ हामी बुझ्न सक्छौँ। आरएसआई 86को लेभलमा चाहिँ रहेको छ, आरएसआई ओभरबाउटको लेभलमा चाहिँ रहेको देखिन्छ। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने अप्पर ब्यान्ड अप्पर ब्यान्ड गएको छ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड नछोडिन्जेलसम्म हामी पोजिटिभ भएर चाहिँ बस्न सक्छौँ। स्टकहरू हामी होल्डिङ चाहिँ गर्न सक्छौँ। सर्ट टर्मको लागि लिएको स्टकहरू पनि हामी होल्डिङ भएर चाहिँ गर्न चाहिँ सक्नेछौँ। रेड क्यान्डलमा बाई होल्ड बाई होल्ड चाहिँ गर्नुपर्ने चाहिँ देखिन्छ। त्यस्तै गरेर आज हामी सब इन्डेक्स एनालाइसिस पनि गर्नेछौँ। सबैभन्दा पहिला ब्याङ्किङ सेक्टर हेरौँ। पछिल्लो समय ब्याङ्किङ सेक्टरले डाउन ट्रेन्डलाई ब्रेकआउट गरेको छ। अब चाहिँ जति करेक्सन आउँछ भने यो ट्रेन्ड लाइन नजिक आउँछ भने अथवा ब्याङ्किङ सेक्टरमा रेड क्यान्डल भन्छ नि बाई गर्ने अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने चाहिँ देखिन्छ। एकदमै पोजिटिभ भएर चाहिँ बस्न सक्छौँ। आरएसआई 85को लेभलमा छ। एकदमै सेन्टिमेन्ट चाहिँ पोजिटिभ छ भने चाहिँ स्ट्रेन्थ चाहिँ राम्रो छ भने चाहिँ हामी बुझ्न सक्छौँ। त्यस्तै गरेर डेभलपमेन्ट ब्याङ्क रहेको छ। डेभलपमेन्ट ब्याङ्क हेर्छौँ भने पछिल्लो समय मैले भन्दै आएको थिएँ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एकदम पोजिटिभ हुनुपर्ने अथवा रेड क्यान्डलमा खरिद गर्ने अपर्च्युनिटीको रूपमा लिनुपर्ने भन्ने चाहिँ हामीले अघिल्लो भिडियोमा पनि एनालाइसिस गरे चाहिँ यहाँ रेड क्यान्डल केही दिनको रेड क्यान्डल पछि राम्रो ब्याङ्क चाहिँ आएको देखिन्छ। डेभलपमेन्ट ब्याङ्क अझै पनि राम्रो स्विङको सम्भावना चाहिँ छ है, अझै पनि बढ्न सक्ने सम्भावना चाहिँ छ। एकदम पोजिटिभ भएर बस्न सक्छौँ। यदि रेड क्यान्डल बन्छ अथवा साइडवेज बस्छ भने डेभलपमेन्ट ब्याङ्कको पनि हामी एन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ। आरएसआई 81को लेभलमा पुगेको छ, ओभरबाउटको लेभलमा चाहिँ पुगेको छ अथवा यो लेभलमा साइडवेज बस्न थाल्यो, रेड क्यान्डल बन्यो भने चाहिँ हामी ग्रिन क्यान्डलमा भन्दाखेरि पनि बढ्ने नै हाम्रो चाहिँ अनुमान गर्न सक्छौँ। रेड क्यान्डलमा चाहिँ बाई, ग्रिन क्यान्डलमा चाहिँ सेल गर्ने हामी स्ट्राटेजी चाहिँ लिनुपर्ने हुन्छ है त। हामीले त्यो स्ट्राटेजीको साथ चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को सेक्टर रहेको छ लाइफ इन्सुरेन्स रहेको छ। लाइफ इन्सुरेन्स पछिल्लो समय चाहिँ तल्लो लेभलमा साइडवेज छ। हामी मिड टर्मको लागि चाहिँ हेर्न सकिने भनेर चाहिँ हामीले एनालाइसिस गरे चाहिँ राम्रो स्विङ आएको छ। लामो समय सकेको डाउन ट्रेन्डलाई ब्रेकआउट गरेको छ। रेड क्यान्डलमा चाहिँ हामी लाइफ इन्सुरेन्समा पनि एन्ट्रीको लागि चाहिँ हेर्न चाहिँ सक्नेछौँ है त। ग्रिन क्यान्डलमा भन्दा नि रेड क्यान्डलमा चाहिँ बाईको लागि हेर्नुपर्ने हुन्छ। आरएसआई 78को लेभलमा छ, ओभरबाउटको लेभलमा चाहिँ छ। त्यस्तै गरेर अर्को नन लाइफ हेर्छौँ भने नन लाइफले पनि लामो समयको ट्रेन्ड लाइन ब्रेकआउट गरेको छ। नन लाइफ बुलिस चरणमा चाहिँ लागेको चाहिँ देखिन्छ। लगभग यो हाईलाई ब्रेकआउट गरेको छ र अथवा हाई नजिक चाहिँ रहेको देखिन्छ। यहाँनिर एउटा रेड क्यान्डल बन्छ, के साइडवेज बस्छ भने हामी एन्ट्रीको लागि पनि हेर्न चाहिँ सक्नेछौँ नन लाइफलाई। यो हाईलाई ब्रेकआउट गरेर गएको खण्डमा राम्रो स्विङको सम्भावना चाहिँ रहेको देखिन्छ। माइक्रो फाइनेन्स पछिल्लो समय चाहिँ एकदमै पोजिटिभ छ। लामो समयको ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ। एउटा ट्रेन्ड लाइन सिमेट्रिकल ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ। माइक्रो फाइनेन्स पनि हामीले ग्रिन क्यान्डलमा भन्दा रेड क्यान्डलमा बाई अथवा केही यो लेभलमा साइडवेज बस्न थाल्यो भने बाई गर्ने अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने चाहिँ देखिन्छ। माइक्रो फाइनेन्सलाई पनि ग्रिन क्यान्डलमा सेलको लागि नै हेर्नुपर्ने देखिन्छ भने बाईको लागि चाहिँ हामीले रेड क्यान्डल चाहिँ कुर्नुपर्ने हुन्छ है त। त्यस्तै गरेर फाइनेन्स पछिल्लो समय यहाँ हेर्छौँ भने चाहिँ नेप्सेले भन्दा फाइनेन्सले चाहिँ राम्रो पर्फर्मेन्स गरेको चाहिँ देखिन्छ। साइडवेज चलेर ब्रेकआउट राम्रो यो ट्रेन्ड लाइनमा हिँडेको चाहिँ देखिन्छ। हाईलाई ब्रेकआउट गरेको छ, रेड क्यान्डल बनेको छ। रेड क्यान्डल अथवा केही साइडवेज बस्छ भने फाइनेन्समा पनि हामी एन्ट्री चाहिँ गर्न सक्छौँ सर्ट टर्मको लागि है। अहिले मिड टर्मको लागि भन्दाखेरि पनि सर्ट टर्मको लागि, अल्ट्रा सर्ट टर्मको लागि हेर्नुपर्ने देखिन्छ स्टकहरू टाइट स्टप लस राखेर है त। त्यस्तै गरेर हाइड्रो पावर सेक्टर पछिल्लो समयमा हाइड्रो पावर सेक्टरमा चाहिँ एकदमै बुलिस छु म। यो यहाँनिर लामो साइडवेजलाई पनि ब्रेकआउट गरेको छ। यदि यो लेभलमा रेड क्यान्डल जति पनि हाइड्रो पावरमा चाहिँ यहाँनिर रेड क्यान्डल बन्छ भने त्यो बाई गर्ने अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने देखिन्छ। करेक्सन अथवा यहाँनिर साइडवेज बस्यो, रेड क्यान्डल बन्दै गयो भने चाहिँ बाई गर्ने अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने देखिन्छ। हाइड्रो पावर सेक्टरमा राम्रो स्विङको हामी चाहिँ एक्सपेक्ट चाहिँ गर्न सक्छौँ। आरएसआई 86को लेभलमा चाहिँ रहेको देखिन्छ। त्यस्तै गरेर अर्को अदर सेक्टर रहेको छ। अदर सेक्टर पनि यहाँनिर हेर्छौँ भने बुलिस चलनमा छ, लगातार हायर हाई बनाउँदै गएको छ, एउटा हायर लो बनाएको छ। अब चाहिँ यहाँनिर हेर्छौँ भने यो हाईलाई ब्रेकआउट गरेर जान सक्ने सम्भावना चाहिँ देखिएको छ, तर यहाँनिर केही सेलरहरू आएको देखिन्छ। अप्पर स्याडो चाहिँ केही लामो बनेको छ। रेड क्यान्डल बन्छ भने केही स्टकमा चाहिँ हामी एन्ट्री चाहिँ गर्न सकिनेछ है त। अल्ट्रा सर्ट टर्मको लागि है, टाइट स्टप लस राखेर। होटल सेक्टर हेर्छौँ भने रेजिस्टेन्स लेभलबाट केही सेलरहरू आएको चाहिँ देखिन्छ। रेड क्यान्डल बन्छ भने केही स्टक बाई चाहिँ हामी जान चाहिँ सक्नेछौँ होटल सेक्टरमा पनि। त्यस्तै गरेर म्यानुफ्याक्चर सेक्टर रहेको छ। म्यानुफ्याक्चर सेक्टर पनि बुलिस चरणमै देखिन्छ। अनि हाईलाई ब्रेकआउट गरेको छ, यहाँनिर डबल टप चाहिँ सरी डबल बटम बनाएको छ, डब्लु आकार बनाएको छ, एउटा यहाँनिर रेजिस्टेन्स लेभलमा चाहिँ पुगेको छ। थप बढ्ने हामी एस्पेक्ट चाहिँ गर्न सक्छौँ है त। म्यानुफ्याक्चर सेक्टरमा पनि एकदमै पोजिटिभ चाहिँ देखिन्छ। यसैबाट हेर्छौँ भने 79 को लेभलमा छ। यहाँनिर एउटा करेक्सन अथवा रेड क्यान्डल चाहिँ बन्न थाल्यो भने चाहिँ हामी एन्ट्रीको लागि पनि हेर्न चाहिँ सक्नेछौँ। सबैभन्दा पोजिटिभ चाहिँ म हाइड्रो पावरमा हुनुपर्ने चाहिँ देख्छु अहिले है। अल्ट्रा सर्ट टर्मको लागि ब्याङ्किङ सेक्टर ठिक छ। ब्याङ्किङ सेक्टरमा पनि हामी सर्ट टर्मको लागि केही ट्रेड गर्न सक्छौँ। केही करेक्सन आयो भने बाई गर्ने अपर्च्युनिटीको रूपमा पनि लिनु सकिनेछ। डेभलपमेन्ट ब्याङ्क त्यति बढिसकेको छैन है, अझै पनि डेभलपमेन्ट ब्याङ्क बढ्नै बाँकी छ। रेड क्यान्डल बन्दै गएको, साइडवेज बन्दै गयो भने चाहिँ हामी एन्ट्री चाहिँ गर्न सक्छौँ। त्यस्तै गरेर नन लाइफ पनि तल्लो लेभलमै छ, त्यति बढिसकेको छैन। रेड क्यान्डल बन्दै गयो भने चाहिँ एन्ट्री गर्न सक्छौँ। सरी नन लाइफ, लाइफ हो, नन लाइफमा पनि केही पोजिटिभ भएन बस्नु पर्ने चाहिँ देखिन्छ है त। हाइलाइट ब्रेकआउट गरेको खण्डमा राम्रो स्विङको चाहिँ हामी एक्सपेक्ट चाहिँ गर्न सक्छौँ। रेड क्यान्डल बन्दै गयो भने चाहिँ हामी केही हेर्न चाहिँ सक्नेछौँ। त्यसको माइक्रो फाइनेन्स पनि एकदमै पोजिटिभ छ। रेड क्यान्डलमा चाहिँ हामी हेर्न सक्छौँ बाईको लागि। फाइनेन्स चाहिँ अल्ट्रा सर्ट टर्ममा जानुपर्ने देखिन्छ है त। सर्ट टर्म मिड टर्मभन्दा पनि अल्ट्रा सर्ट टर्मको लागि हेर्नुपर्ने चाहिँ देखिन्छ। केही फाइनेन्स चाहिँ निकै बढिसकेको छ। रेड क्यान्डल बन्दै गयो भने केही स्टकलाई चाहिँ हामी हेर्न चाहिँ सकिनेछ। हाइड्रो पावर सेक्टर चाहिँ एकदमै बुलिस छ है त। यहाँनिर रेड क्यान्डल छ, अझै रिटेस्ट गर्न आउन पनि सक्छ। रेड क्यान्डल बन्दै गरेको खण्डमा अथवा यही लेभलमा साइडवेज बसिरहेको छ भने हाइड्रो पावरमा एन्ट्री चाहिँ गर्न सकिनेछ। अदर सेक्टर पनि पोजिटिभै देखिन्छ, केही हामी बुलिस भएर बस्न सक्छौँ। हाइड्रो सेक्टर चाहिँ केही रेड क्यान्डल खुल्नुपर्ने देखिन्छ अथवा हाइले ब्रेकआउट गर्न दिनुपर्ने चाहिँ देखिन्छ। म्यानुफ्याक्चर पनि केही पोजिटिभ चाहिँ छ। सबैभन्दा positive hydro power sector, development bank है त। त्यस पछाडि माइक्रो फाइनेन्स र फाइनेन्स पनि केही हामी हेर्न चाहिँ सक्छौँ। स्टकलाई चाहिँ हामी जान चाहिँ सक्नेछौँ। आज मैले यहाँहरू सामु दुईवटा स्टक चाहिँ लिएर आएको छु है त। हाइड्रो पावर सेक्टरको दुईवटा स्टक चाहिँ लिएर आएको छु। यो स्टक चाहिँ मैले किन पनि यहाँहरू सामु ल्याएँ भने राम्रो एकुमुलेसन छ है त, राम्रो बाइङ छ। त्यस पछाडि आरएसआई पनि त्यति बढिसकेको छैन, 67 को लेभलमा छ। आज थोरै करेक्सन आएको छ। यदि यो स्टक चाहिँ 500 आसपास आउँछ, 500देखि 510 आसपास आउँछ भने एन्ट्रीको लागि चाहिँ हेर्न सकिनेछ भने 554 भन्दा माथि लागेको खण्डमा यो स्टकलाई हामी 600को टार्गेट राखेर 500देखि 510मा एन्ट्री चाहिँ गर्न सकिनेछ है त। यसलाई हामी विकलीमा हेरौँ त। लागि सबैभन्दा पहिला हामीले विकलीमा हेर्नुपर्ने हुन्छ है त। विकलीमा हेर्छौँ भने अघिल्लो हप्ताको स्याडो लगभग 508 नजिक चाहिँ रहेको रहेछ। ल अब 500 आसपासदेखि 500देखि 510 आसपासमा एन्ट्री चाहिँ गर्न सकिनेछ है त। 554 भन्दा माथि लागेको खण्डमा कम्तीमा हामी 600को टार्गेट राखेर पनि एन्ट्री चाहिँ गर्न सकिनेछ 500देखि 510मा। त्यस्तै गरेर अर्को स्टक रहेको छ एमकेएचसी। यहाँ यो स्टक पनि हेर्छौँ भने चाहिँ आरएसआई 68 को लेभलमा रहेको छ, त्यति बढिसकेको छैन। यहाँनिर हेर्छौँ भने बाईको लागि 360देखि 65, बाईको लागि 360देखि 65, त्यस पछाडि 382 भन्दा माथि लागेको खण्डमा लगभग यो स्टकलाई हामी कम्तीमा पनि नजिकको टार्गेट 400 राख्न सक्छौँ भने 400देखि 450 चाहिँ हाम्रो यो स्टकलाई चाहिँ टार्गेट सेट गरेर 360देखि 65 आसपासमा एन्ट्री चाहिँ गर्न सक्छौँ है त। यसलाई पनि हामी विकलीमा वाच गर्छौँ भने कस्तो क्यान्डल बन्यो त, लगभग अघिल्लो क्यान्डलको हाइलाई ब्रेकआउट गरेर बसेको छ, थप बढ्ने हामी अनुमान चाहिँ गर्न सक्छौँ है त। यो स्टकलाई 360 नजिक बाई सेलको लागि चाहिँ 400देखि 450 चाहिँ सेलको लागि चाहिँ हेर्न सकिनेछ। चाहिँ विकलीमा 67 को लेभलमा छ। आरएसए विकलीमा पनि बाई सिग्नल चाहिँ आएको देखिन्छ, एकदमै पोजिटिभ भएर चाहिँ बस्न सकिन्छ। बढ्दाखेरि भन्दा पनि घट्दैखेरि है, बढ्दाखेरि वेट गर्ने, घट्दै सपोर्ट नजिक आउँदाखेरि चाहिँ एन्ट्री गर्न चाहिँ सकिनेछ। बढ्दाखेरि टप माथि माथि चाहिँ एन्ट्री गर्नु हुँदैन है त। ल बोलिङ्गर ब्यान्डबाट हेरौँ, बोलिङ्गर ब्यान्डबाट अप्पर ब्यान्ड नजिकै छ, केही पोजिटिभ भएर चाहिँ बस्न चाहिँ सकिनेछ। भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन भने नबिर्सिनु होला। यहाँहरूको कुनै स्टकको बारे जिज्ञासा रहे यहाँहरूले मलाई कमेन्टमा सोध्न बुझ्न चाहिँ सक्नुहुनेछ। यहाँहरू सामु वाचलिस्ट स्टक योभन्दा अघिल्लो हप्ता पनि मैले लिएर आएको थिएँ, अघिल्लो भिडियोमा पनि वाचलिस्ट स्टक लिएर आएको थिएँ। यहाँहरूले राम्रो प्रफिट कमाउनु भएको छ, यहाँहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। फेरि पनि स्टकहरू चाहिँ हेरेर यदि राम्रो देखियो अथवा राम्रो बाइङ स्टक देखियो, राम्रो बढ्ने सक्ने सम्भावना अरू स्टकहरू देखियो भने म यहाँहरू सामु फेरि पनि लिएर आउनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।